सबैलाई मेरो नमस्कार। म क्षमता ढकाल आज तपाईहरुको अगाडि लाइभ लिएर आएकी छु। आज मैले मेरो बारेमा भन्न गइरहेछु। मैले स्टडी गरेको विधिलाई कस्मिक विभूतिको नाम दिएकी छु, जुन विधि विभिन्न कालखण्डको प्रयोगमा आइसकेका विधिहरूलाई परिभाषित रूप हो। मैले कुनै पनि पर्सनको प्रब्लमको बारेमा ट्यारोट कार्ड को माध्यमबाट फाइन्ड आउट गर्छु, जुन चाहिँ मसँग यहाँ छ। यो हो ट्यारोट कार्ड, अनि यसमा अब पिक्चरहरू सबै हुन्छ। अनि तपाईको पर्सनको कन्सियस र अनकन्सियस माइन्डमा चलिरहेको कुरा मैले थाहा पाउँछु। थाहा पाइसकेपछि पर्सनको पास्ट, प्रेजेन्ट, फ्युचर जे देख्छु मैले भन्छु र पोसिबिलिटी फ्युचरमा चाहिँ पोसिबिलिटी एक्सन, केही प्रब्लम, घटना घट्न सक्ने घटनाहरूलाई चाहिँ मैले तपाईलाई भनिदिन्छु। अनि पर्सनलाई चाहिँ धेरै डाउट्सहरू, अब कन्फ्युजनहरू हुन्छ, त्यो मैले क्लियर गरिदिन्छु। अनि तपाईको विकनेस छ, स्ट्रेन्थ छ, सबै मैले भनिदिन्छु। अनि ट्यारोट कार्ड कुनै एउटा अन्धविश्वास नभइकन एउटा फ्युचरिस्टिक हो, which is related to the modern science. अनि it's all about life energy force हो। मैले ट्यारोट कार्ड अनलाइन पनि गर्छु। तपाईँ विदेशमा बसिरहनु भएछ, नेपालमा हुनुहुन्छ, अस्ट्रेलिया, जहाँ भए पनि मलाई फोन गर्नुहोस्। अनि मैले अनलाइन पनि आफ्नो यो प्रोभाइड गर्छु तपाईँलाई यो ट्यारोट कार्ड। अनि पछि अर्को मैले गर्ने भनेको रेकी ट्रिटमेन्ट हो। जुन ट्रिटमेन्ट चाहिँ रेकी भनेको के हो भन्दाखेरि चाहिँ जापानिज टेक्निक, एकदम सिम्पल मेथड हो। एउटा विदाउट टचिङ you मैले चाहिँ आफ्नो एनर्जीहरू तपाईँलाई दिएर तपाईँको यो पेनहरू, ब्याक पेन छ, कुनै पनि बडी रिलेटेड पेनहरू छ, मैले पेन रिलिफ गर्ने हो। स्ट्रेस, एन्जाइटी सबैमा सबैलाई हेल्प हुन्छ यो रेकीले। It's a simple method हो, एउटा टेक्निक हो होइन। अनि अहिले लन्डनमा पनि या युएसमा होस्, जहाँ भए पनि के अरे यो रेकीले चाहिँ इभन हस्पिटलहरूमा पनि एपोइन्ट गरिरहनु भएको छ, किनभने रेकीले अहिले क्यान्सर पनि ट्रिट गरिरहेको छ। It's a very Japanese simple method. यो कुनै रिलिजन होइन, कुनै धर्म होइन, सिम्पल एउटा मेथड हो। अनि पछि यसले चाहिँ तपाईँको बडी, माइन्ड अनि इमोसन र स्पिरिटलाई एकदम ट्रिट गर्छ। यो चाहिँ एउटा मोडर्न साइन्समा बेस छ। जुन मोडर्न साइन्सले मान्छेको बडीको माइन्डलाई ट्रिट गर्न सक्दैन, त्यो चाहिँ रेकी हिलिङको प्रोसेसबाट हामीले ट्रिट गर्छौँ। लाइक हाम्रो बडीमा चक्रहरू हुन्छ, सातवटा चक्रमा एउटा पनि चक्र इम्ब्यालेन्स भयो भने तपाईँलाई मेन्टल इस्यु आउन सक्छ, लोनलिनेस फिल आउन सक्छ, अब बच्चा नहुन सक्छ, अनि लाइक एकदम एडिक्सनमा जान सक्नुहुनेछ। त्यो सबै ट्रिटमेन्टहरू चाहिँ मैले चाहिँ रेकी ट्रिटमेन्टबाट तपाईँहरूलाई ट्रिट गर्छु। अनि थर्डली मैले गर्ने भने एक्सटर्नल एनर्जी, जुन हाम्रो बडीमा हामीले कति धेरै एनर्जीहरू हुन्छ हाम्रो अनसिन आइजहरू, नेकेड आइजहरूले देख्न सक्दैन, त्यो एनर्जी फोर्सेसहरूलाई ट्रिट गर्नलाई मैले वास्तु गर्छु। वास्तु भनेको के हो भन्दाखेरि तपाईँ आफ्नो सराउन्डिङमा जब घरमा बसिरहनु भएको छ नि, तपाईँको एनर्जीहरू मुभ भइरहेको हुन्छ। तपाईँलाई त्यो एनर्जीलाई ब्यालेन्स गर्नु, कुन अब तपाईँको किचन कहाँ हुनुपर्ने, लाइक टोयलेट कहाँ हुनुपर्ने, त्यो ट्रिटमेन्ट अब मैले चाहिँ भन्ने छु होइन। वास्तु जब इम्ब्यालेन्स हुन्छ के समस्याहरू आउँछ हामीलाई, हामीले किन गर्नुपर्छ वास्तु भन्दाखेरि वास्तु चाहिँ तपाईँको माइन्ड र घरकोलाई चाहिँ ब्लकेजहरू हुन्छ, माइन्ड हामीलाई कन्फ्युजनहरू हुन्छ, त्यसलाई क्लियर गर्नको लागि हामीले वास्तु अपनाउनु पर्छ। तपाईँहरूलाई वास्तुले के गर्छ? वास्तुले तपाईँलाई ह्याप्पी, सक्सेसफुल र धनी बनाउँछ। किनभने तपाईँहरूलाई टेक्निक कुनै अब बिजनेसम्यानहरू हुनुहुन्छ, दुईजनाको एउटै बिजनेस छ, एउटा सक्सेसफुल एउटा अनसक्सेसफुल। किन भन्दाखेरि वास्तु मिलेको बिजनेसम्यानको सक्सेस हुन्छ बिजनेस, वास्तु नमिलेको छ भने त्यो अनसक्सेसफुल हुन्छ होइन।
अनि यो वास्तुले चाहिँ के गर्छ भन्दाखेरि पावर र कन्फिडेन्ट दिन्छ, स्टडीमा इम्प्रुभ गर्छ। जस्तो तपाईँहरूको बच्चाहरू जति मेहनत गरे नि पढ्नुहुन्छ तर दिमागमा घुस्दैन अनि आउँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ वेस्ट साउथ वेस्टमा बसेर पढ्यो भने एकदम एजुकेसन इम्प्रुभ हुन्छ। अनि तपाईँहरूको मनी मेहनत गर्नुहुन्छ, एकदम एकदम मेहनत गर्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ केही सक्सेस भएको छैन भने यो त्यो वास्तुले चाहिँ हामीले टेक्निकहरू तपाईँको मेजरमेन्टहरू गरिसकेपछि, टेक्निक अपनाइसकेपछि तपाईँहरूको राम्रो हुन्छ। अनि मनीहरू वेस्टेज ब्लक हुन्छ अनि अपर्च्युनिटीहरू आउँछ लाइफमा। कति मेहनत गर्नुहुन्छ, कति इन्टरभ्यूहरू दिनुहुन्छ, तर कतै पनि सक्सेस हुँदैन, अनसक्सेसफुल हुनुहुन्छ। अनि जब यो हामीले वास्तु गर्छौँ तपाईँमा अनि सक्सेस हुन जान्छ। अनि स्ट्रेसहरू हुन्छ, घरमा छिर्न मन लाग्ने, बाहिरै रमाइलो लाग्ने, त्यो स्ट्रेसहरूको लागि चाहिँ हामीले चाहिँ अब ओभरकम हुनलाई वास्तु अपनाउँछौँ होइन। अनि बेस्ट जोन, अब जस्तो अब वास्तुको मैले फ्यु टिप्स दिन गइरहेछु आज। वास्तुमा चाहिँ अब बेस्ट जोन फर the किचनलाई चाहिँ के हो भन्दाखेरि south south east. South south इस्टमा जब तपाईँको किचन हुन्छ नि, तपाईँको स्ट्रेन्थ र कन्फिडेन्ट बिल्डअप हुन जान्छ फ्यामिली मेम्बरमा होइन। अनि बेस्ट जोन हो यो चाहिँ। नर्थ नर्थ वेस्टमा किचन भयो भने के हुन्छ भने डिस्टर्बेन्स, फ्यामिलीको रिलेसनसिपमा, हस्बेन्ड एन्ड वाइफको रिलेसनसिपमा डिस्टर्बेन्स आउँछ। अनि बेडरुम चाहिँ अब हामी अब पूर्वमा फर्केर सुत्छौँ, तर बेस्ट चाहिँ वेस्टमा जब हामी फर्केर सुत्छौँ नि, हामीले प्रोफिट गेनहरू, मोर मनी रिलेटेड हामीले मोर लाइफमा अचिभ गर्न सक्छौँ। अनि टोयलेट नर्थमा जुन चाहिँ हुन्छ नि, अनि अपर्च्युनिटी आउँदैन, नो अपर्च्युनिटी, अनि पैसा कमाउनलाई पनि गाह्रो हुन्छ। त्यसलाई चाहिँ हामीले के गरी ट्रिटमेन्ट गर्छौँ भने नर्थ भयो भनेपछि अब टेपहरू लगाएर हुन्छ कि येल्लो कलरको टेपहरू लगाएर, म्याटहरू राखेर हामीले चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्छौँ। त्यही भएर यो महावास्तुमा चाहिँ के छ भने तपाईँहरूको कुनै पनि जोन, किचन, बेडरुम, टोयलेट मिलाएको छैन भने हामीले ब्यालेन्स गर्ने हो। त्यसलाई कलरको एन्टी कलर लगाएर हुन्छ कि डिकोडहरू गरिन्छ हामीले त्यसैले होइन। अनि अर्को चाहिँ छ स्टोन, मैले गर्ने भनेको स्टोन, क्रिस्टल हिलिङ भनेको के हो भन्दाखेरि यो मेडिकललाई चाहिँ अल्टरनेटिभ मेडिकल टेक्निक हो, जसले डिजिजहरू पनि ट्रिट गरिरहेको छ होइन। अनि नेगेटिभ, तपाईँको बडीमा भएको नेगेटिभ एनर्जीलाई चाहिँ यो स्टोन क्यारी गरेपछि चाहिँ रिमुभ हुन जान्छ होइन। लाइक गुड लक आउन सक्छ लाइफमा, सक्सेस होइन, it will help you out, it's like lucky charm हुन्छ नि। अब 108 स्टोनहरू हुन्छ। 108 स्टोनहरूमा आज मैले सिर्फ दुईटा स्टोनको बारेमा भन्न गइरहेछु। त्यो हो एउटा सिट्रिन। यो हो सिट्रिन। It's like a मनीलाई attract गर्छ, it's like a magnet होइन। तपाईँले आफ्नो बडीसँग क्यारी गरेपछि तपाईँको फसेको पैसा पनि आउने, मोर मनी आउने तपाईँलाई हुन्छ। यो चाहिँ सिट्रिन हो। अनि अर्को एउटा स्टोनको बारेमा मैले भन्न गइरहेछु, त्यो हो सोडालाइट। सोडालाइट भनेपछि तपाईँहरूको कस्तो सानो झमेलाहरू हुन्छ नि, त्यो झमेलाहरू लाइफमा अनवान्टेड त्यो केसहरू चलिरहेको हुन्छ, होम अफिसको केस होला, it's related to your money, अनि लाइक होम अफिसको पेपरको, पासपोर्टको, लाइक हामी फरेनर नेपालबाट हामी यहाँ आउँछौँ, पासपोर्टको समस्या हुन्छ। यो स्टोन जब तपाईँले आफूसँग राख्नुहुन्छ नि, तपाईँको फेभरमा तपाईँले आफ्नो कोर्ट केसहरू जित्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अब दुईटा मैले स्टोनको बारेमा भने। नेक्स्ट विक म फेरि आउनेछु, कुनै नयाँ स्टोनहरूको बारेमा भन्ने छु र वास्तु टिप्सहरूको बारेमा दिनेछु। Keep watching me. अनि अब तपाईँहरूलाई एन्डिङमा चाहिँ यहाँहरूले मेरो सेवाबाट होइन धेरै प्रकारको घरायसी समस्याहरू, relationship, job, stress, health problem, anxiety, depression, बिजनेसहरू समस्याहरूबाट फाइदा लिन सक्नुहुन्छ। Just contact me. मेरो मोबाइल नम्बर हो 07428212777। अनि I'm based in South Harrow. म साउथ ह्यारोमा छ मेरो अफिस। Just call me. तपाईँहरू एब्रोड हुनुहुन्छ भने पनि it's not a problem, call me. म अनलाइन फोनबाट पनि तपाईँहरूको भविष्य हेरिदिन्छु। Just keep watching me. तपाईँहरूले मेरो भिडियो कस्तो लाग्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नु। अनि तपाईँहरू कतिजना मकोमा आइसक्नु भएछ, तपाईँहरूले कस्तो फिडब्याक दिन चाहनुहुन्छ, just give me some feedback दिनुहोला, मेरो कस्तो लाग्यो तपाईँलाई सर्भिसेसहरू। Thank you so much. Thank you. Bye bye. Have a lovely day.